सिङ्गो काङ्ग्रेसले एउटा शक्ति आर्जन गरेको थियो। अब त काङ्ग्रेसले के गर्छ? अब काङ्ग्रेस रूपान्तरित भयो, अब काङ्ग्रेसमा पुस्तान्तरणको कुरा अब अगाडि बढ्यो, अब काङ्ग्रेस यो मुलुकमा अगाडि बढ्छ भन्ने एउटा विश्वास देशभरिका काङ्ग्रेसले लिएको थिए। तर त्यो विश्वास 24 घन्टा पुग्न नपाउँदै पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो काङ्ग्रेस दुई चिरा भयो। 54% र 46%मा काङ्ग्रेस बाँडियो। आज काङ्ग्रेस एक भएर अगाडि बढ्ने बेलामा आज काङ्ग्रेस चिरिएको छ। हिजो काङ्ग्रेसले अर्को भेला गर्यो, आज काङ्ग्रेसले यो भेला अर्को हामी गर्दैछौँ। आज दुईटा ध्रुव भएर हामी कार्यक्रम गर्दैछौँ, आफ्नो विचारहरू हामी राख्दैछौँ। यो परिस्थितिको सिर्जना फेरि कसरी भयो हामीले बुझ्न जरुरी छ। यसको मूल्याङ्कन काङ्ग्रेसले गर्न जरुरी छ। त्यसकारण यस्तो प्रथाबाट, यस्तो चलनबाट, यस्तो विकृतिबाट अन्त गर्ने काम पनि हामी काङ्ग्रेसकै हातमा छ। हामीले हाम्रो पार्टीको अधिवेशन गरेर हामी आफू बन्नुभन्दा पहिला देश बनाउनु जरुरी छ। देश बन्यो भने हामी बन्छौँ, तर आज पहिला हामी बन्ने अनि देश बनाउने भन्ने कुरा हाम्रो पार्टीभित्र व्यापक भइराखेको छ। हामी सोचौँ आज देशलाई हामीले जोगाउन सकेनौँ भने, देशलाई हामीले बनाउन सकेनौँ भने, देशलाई खरानीबाट उठाउन सकेनौँ भने देश भोलि असफल राष्ट्र बन्दैछ। त्यति बेला देश रहन्छ कि रहँदैन। त्यसैले देशलाई बनाउन, देशलाई जोगाउन, देशलाई उठाउन, असफल राष्ट्र बन्नबाट जोगाउनको निमित्त एउटै मात्रै बाटो भनेको निर्वाचन हो। निर्वाचनले मात्रै आज देशलाई जोगाउन सक्छ र देश जोग्यो भने मात्र पार्टी रहन्छ र अनि हामी पार्टीको अधिवेशन गरौँला। त्यसैले हामीले पहिला चुनाव गरौँ, चुनावपछि महाधिवेशन गरौँ भनेको। आज काङ्ग्रेसले सही निर्णय गर्न गलत गर्यो भने परिणाम हामी कसैको लागि राम्रो छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो यो दबावमूलक कार्यक्रम नाम भएको भए तापनि हामी महाधिवेशन पछाडि निर्वाचन हुनुपर्छ भन्ने विचार समूहहरू आज यहाँ भेला भएका छौँ। हाम्रो विचार यो छ र यो विचारलाई एजेन्डाको रूपमा नेपाली_कांग्रेस केन्द्रीय_कार्यसमितिको बैठकमा टेबलिङ होस् र हाम्रो विचारलाई पनि त्यहाँ छलफल गरियोस् र हाम्रो विचारलाई पनि भोलि हुने निर्णयमा सम्बोधन गरियोस् भन्ने अनुरोध गर्नको लागि हामी यहाँ भेला भएका छौँ। नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन अरे। हामीले अहिलेसम्म चाहे चुनाव अगाडि होस् चाहे चुनाव पछाडि होस् नियमित महाधिवेशन हुनुपर्छ भनिराखेका छौँ। नियमित महाधिवेशनको समय छ, नियमित महाधिवेशन गरौँ भन्ने छ, कहिले गर्ने भन्ने कुरा हामीमा विचारमा छलफल भइराखेको छ भनेदेखि विशेष महाधिवेशन कुरा किन आउँछ? विशेष महाधिवेशन के को लागि? हामी सबैले बुझेका छौँ विशेष महाधिवेशनले के गर्छ भन्दाखेरि विशेष महाधिवेशनले केन्द्रको मात्रै नेतृत्वको निर्वाचन गर्छ। तलका अहिले युवा पुस्ताको कुरा हामी उठाइराखेका छौँ, जेएनजीका कुरा उठाइराखेका छौँ, युवाहरूले नेतृत्व लिएर अगाडि आउनुपर्छ भनिराखेका छौँ। आज विशेष महाधिवेशन हुँदै गर्दाखेरि हाम्रा युवाहरू तलबाट चाहिँ निर्वाचित भएर नेतृत्व हातमा लिएर अगाडि आउने अवस्था बन्न सक्छ?
पार्टीको नयाँ क्रियाशील सदस्यताहरू अझ जेएनजी पुस्तालाई पनि समेट्ने ढङ्गले अगाडि बढ्नुपर्छ भनिरहनु भएको छ। जेएनजी पुस्तालाई क्रियाशील सदस्यता कहिलेसम्म बाँड्नुहुन्छ? जेएनजी पुस्ताको नाउँमा रात दिन साथीहरूको वक्तव्य हेरियो। पार्टीका श्रद्धेय सभापतिले पिटिँदै गर्दा, पार्टीका नेताहरूका घर जल्दै गर्दा बिहानदेखि बेलुकासम्म जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ताकै महामन्त्री हो भने मेरो यसमा केही भनाइ छैन, सामाजिक सञ्जालमा सुरक्षित छ। त्यसकारणले अब यो भ्रम पालेर, भ्रम सिर्जना गरेर समयमै पार्टीको अधिवेशन हुनु पर्यो भनेर काहीँ कतै संसद पुनर्स्थापना भइहाल्यो भने प्रधानमन्त्री बन्ने खेल त खेलिरहेको छैन, मलाई कता कता शङ्का लागिरहेको छ। पार्टीको अधिवेशन मङ्सिरभित्रै हुनुपर्छ भन्दै गर्दा अहिले बार्गेनिङ भइरहेको छ। केन्द्रीय समिति पुसभित्र भए पनि हुन्छ, पुसमा नेपालमा अधिवेशन हुन सक्ने परिस्थिति छ। यति झेक्का पनि राख्न नसक्ने पार्टीको नेताहरू कुन आधारमा केन्द्रीय समितिमा बसेर छलफल गरिरहनु भएको छ?
त्यसकारणले पार्टीमा विवेकता हराएको छ, पार्टीका नेताहरूमा विवेक हराइरहेको परिस्थिति छ। कार्यकर्तालाई मात्रै दोष लगाएर 40-40 पटक मैले जिल्ला कार्य समितिमा परिपत्र गरेको छु, क्रियाशील सदस्यता भएन त मैले के गरौँ? 40 पटक परिपत्र, म खरदार पनि होइन, म सुब्बा पनि होइन, म नेपाली_कांग्रेसको भक्तपुरको जिल्ला सभापति हो। मैले केन्द्रले परिपत्र गर्नुभन्दा 3 वर्ष अगाडि नै पार्टीको क्रियाशील सदस्यता नवीकरण गरिसकेको छु। र आज उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो उत्पादनमूलक कार्यक्रम मार्फत केन्द्रीय समितिको बैठकले केही पार्टीको महाधिवेशन गर्नुपर्ने हुन्छ। विशेष महाधिवेशनको बारेमा मेरो जिल्लामा त विशेष महाधिवेशनको पक्षमा सही गर्ने साथीहरूको त 0 डिग्री सेल्सियस बनाउँछु। शनाखत गराउँदै गर्दा कसले कुन ढङ्गले कुन भाकामा कति डलर लिएर कसको दबाबमा कुन कुन पदमा कुन कुन भाग लिएर सही गरिरहेको छ त्यसको शनाखत नगरिकन विशेष महाधिवेशन हुन सक्छ।